यस प्रकार कृपाचार्यले भनिसके पछाडि कृपाचार्यको वचन चाहिँ धर्म एवं अर्थले युक्त मंगलकारी, त्यो सुनेर अश्वत्थामा दुखी भयो, शोकमा डुब्यो। कृपाचार्य एवं कृतवर्मा दुवैतर्फ फर्केर के भन्छ त भन्दाखेरि, हे मामाजी, प्रत्येक मनुष्यमा जो पृथक पृथक बुद्धि छ त्यो सबैलाई आफ्नो बुद्धि चाहिँ एकदम राम्रो लाग्छ। अब के छ त भन्दा आफ्नो आफ्नो बुद्धिले चाहिँ सबैजना आफू आफू सन्तुष्ट रहन्छन्। आफ्नो बुद्धि आफूले सोचे अनुसार गर्न पायो भने सबै खुसी हुन्छन्, अरूको बुद्धिमा चल्नु चाहिँ व्यक्तिलाई असन्तुष्टि हुन्छ। हे प्रभु, जसरी कुशल वैद्य विधिपूर्वक रोगको जानकारी प्राप्त गरेर त्यो रोग शान्तिका लागि योग्यता अनुसार औषधि प्रदान गर्छ, यसै प्रकार मनुष्य चाहिँ कार्यको सिद्धिका लागि आफ्नो विवेक शक्ति विचारले चाहिँ सम्पन्न भएर विचार गरेर निश्चयात्मक बुद्धिको आश्रय लिएर कर्म गर्ने गर्छन्। तर अन्य व्यक्तिले आफ्नो बुद्धि अनुसार चाहिँ के गर्छन् त भन्दाखेरि निन्दा गर्छन् त्यो अर्को व्यक्तिको बुद्धिको। सबैले आफ्नो बुद्धिले जे निर्णय गर्यो त्यही ठिक लाग्छ। यसकारण सबै आफ्नै बुद्धि अथवा विवेकको आश्रय लिएर अनेक प्रकारका चेष्टाहरू गर्छन् र आफ्ना लागि जो हितकर छ त्यही कर्म गर्छन्। आज सङ्कटमा परेको समयमा म भित्र जस्तो बुद्धि पैदा भयो, मैले जे सोचेँ त्यो कुरा म हजुरहरूलाई बताउँदैछु। त्यो कार्य गर्न पाएँ भने मेरो चाहिँ शोक निमेट हुन्छ, मेरो चाहिँ शोक मेटिन्छ। गुणवान प्रजापति ब्रह्माजीले प्रजाहरूको सृष्टि गरेर अनि कर्मको विधान गर्दै प्रत्येक वर्णमा एक एक विशेष गुण चाहिँ स्थापना गरिदिनु भयो। ब्राह्मणहरूमा सर्वोत्तम वेद, क्षत्रियमा उत्तम तेज, वैश्यमा उत्तम व्यापार कुशलता एवं शूद्रमा सबवर्णको अनुकूल चल्ने वृत्ति चाहिँ यस प्रकार स्थापना गरिदिनु भयो। तर भयो के भन्दाखेरि मन एवं इन्द्रिय वशमा नराख्ने ब्राह्मण ठिक मानिन्न। अब के भएको छ त भन्दाखेरि तेजोहीन क्षत्रिय पनि अधम मानिएको छ। व्यापारमा जसको कुशलता छैन त्यस्तो वैश्यको पनि निन्दा गरिएको छ एवं अन्य वर्णको जो प्रतिकूल चल्ने शूद्र आदि छन् तिनलाई पनि निन्दनीय मानिएको छ। म ब्राह्मणहरूको चाहिँ परम सम्मानित श्रेष्ठ कुलमा उत्पन्न भएको छु, तथापि मेरो दुर्भाग्य भन्नुपर्छ क्षत्रिय धर्मको अनुष्ठान गर्दैछु, क्षत्रिय वृत्ति। क्षत्रियलाई चाहिँ क्षत्रियको धर्म जानेर पनि म ब्राह्मणत्वको सहारा लिएर राजा भएर पनि यदि मैले ब्राह्मणत्वको सहारा लिएर अर्को कर्म गर्न लागेँ भने सत्पुरुषको समाजमा चाहिँ मेरो कार्यको सम्मान हुँदैन। अब यद्यपि म जन्मिनका लागि चाहिँ के छ त भन्दाखेरि ब्राह्मण कुलमै उत्पन्न भएको हो। सोस्मितः जात कुले श्रेष्ठ ब्राह्मणाम सुपूजिते, कि ब्राह्मण कुलमा पूजित ब्राह्मण कुलमा चाहिँ मेरो जन्म भएको हो। तर मैले आश्रय के गरी मन्दभाग्यातयास्मेतम, कि म मन्दभागीले दुर्भाग्यवश चाहिँ क्षत्र धर्म अनुष्ठित, क्षत्रिय धर्मको चाहिँ अनुष्ठान गरेँ। र यस प्रकार यो क्षत्रिय धर्मको अनुष्ठान गरेका कारण अब यो क्षत्रिय धर्म चाहिँ मैले अवलम्बन गरिसके पछाडि अब म ब्राह्मणत्वको सहारा लिएर अरू कार्य गर्न लागेँ भनेदेखि चाहिँ प्रकुर्याम सुमहत कर्म नमे तत् साधु सम्मतम, कि अब क्षेत्र धर्मम विदित्वाहम, अब म राजा भइसकेँ, मलाई त त्यो पाञ्चालको चाहिँ आदि राजा चाहिँ मेरा पिताले आदि राज्य चाहिँ राजाका रूपमा दिइसक्नुभयो, मैले क्षत्रिय धर्मको आश्रय लिइसकेँ। अब मैले यो क्षत्रिय धर्मको आश्रय लिइसकेर पनि फेरि क्षत्रिय धर्म त्यागेर ब्राह्मणत्वको सहारा लिएर अरू कुनै कार्य गर्न लागेँ भने त प्रकुर्याम सुमहत कर्म नमे तत् साधु सम्मतम, कि सन्त पुरुषहरूले साधु पुरुषहरूको समाजमा त मेरो कार्यको अब त सम्मान हुँदैन। धारयश्चम धनुर्दिव्यम दिव्य न्यास्त्राणि चाहवे पितरम निहतम दृष्ट्वा किम नु वक्ष्यामि संसदि, कि म दिव्य धनुष धारण एवं दिव्य अस्त्र धारण गर्ने। अब के छ त भन्दा युद्धमा चाहिँ आफ्नो पितालाई अन्यायपूर्वक मरेको देखिसके, त्यसको बदला लिन सकिन भने वीरहरूको सेवामा क्षत्रियहरूको सभामा गएर मैले के भनौँला कि ब्राह्मणत्व त्यागेर क्षत्रियत्व सम्हाल्न लागेको म, क्षत्रिय धर्मलाई चाहिँ अँगालेको व्यक्ति म, ब्राह्मणको कुलमा जन्मिएर पनि आफ्नो ब्राह्मणत्व त्यागेर क्षत्रिय जो चाहिँ धर्म अँगालेको व्यक्ति म, यदि मैले आफ्ना पितालाई चाहिँ यसरी मार्ने बैरीलाई वध नगरिकन चाहिँ बसेँ भने भोलि फेरि मैले त गएर आफ्नो राज्य सम्हाल्नुपर्छ। त्यतिखेर मैले चाहिँ के भन्ने छु वीरहरूको सभामा? अतः आज म आफ्नो रुचि अनुसार त्यो क्षत्रिय धर्मको सहारा लिएर सोहम मध्य यथाकामं क्षत्र धर्म उपास्यतम गन्तास्मि पदवीं राज्ञ पितुश्चापि महात्मनः। यसकारण आज म आफ्नो रुचि अनुसार क्षत्रिय धर्मको सहारा लिएर आफ्ना महात्मा पिता तथा राजा दुर्योधनको पथ चाहिँ अनुसरण गर्नेछु। यस प्रकार चाहिँ यहाँ वर्ण व्यवस्था केवल जन्मले मात्र सिद्ध हुन्न भन्ने कुरा यो चाहिँ यी कुराहरूले यहाँ स्थापित गर्छन्, निरूपित गर्छन्, निरूपण गर्छन्। भन्छन् आज म आफ्नो रुचि अनुसार लिएको त्यो क्षत्रिय धर्मको सहारा लिएर महात्मा पिता तथा राजा दुर्योधनको पथको अनुसरण गर्नेछु। आज म रणभूमिमा समस्त पाञ्चालहरूलाई मारेर तिनको टुक्रा टुक्रा गरेर हर्ष एवं उत्साहले सम्पन्न भएर पाण्डवहरूलाई चाहिँ जित्नेछु, तिनीहरूलाई किल्चिनेछु, तिनीहरूको शिरमा मैले पनि यसै गरी लात्ती राख्नेछु। आज समस्त पाञ्चालहरूको शरीरबाट रणभूमिलाई शरीर धारिणी बनाएर एक एक पाञ्चालमाथि भरपूर प्रहार गरेर आफ्ना पिताको ऋणबाट मुक्त हुनेछु। आज पाञ्चालहरूलाई चाहिँ पाञ्चालहरूका दुर्योधन, कर्ण, भीष्म तथा जयद्रथलाई चाहिँ दुर्गम मार्गमा पठाएरै छोड्नेछु। कि ती पाञ्चालहरूलाई चाहिँ जो बाटो दुर्योधन हिँडे, कर्ण हिँडे, जो मार्ग र जो फल चाहिँ भीष्म एवं जयद्रथले प्राप्त गरे त्यही बाटोमा चाहिँ यिनीहरूलाई पनि पठाइदिनेछु। आज रातमा शीघ्र पाञ्चाल राज धृष्टद्युम्नको शिरमा पशुको शिर भाँति बलपूर्वक चाहिँ त्यसको निमाठेर निचारेर मार्छु त्यसलाई मैले। आज रातको युद्धमा सुतेका पाञ्चाल एवं पाण्डव पुत्रहरूलाई चाहिँ के छ त भन्दा तीखा तरबारले टुक्रा टुक्रा गरिदिनेछु। आज रातको समयमा ती पाञ्चाल सेनाहरूको वध गरेर म कृतकृत्य एवं सुखी हुनेछु। यस प्रकार त्यो अश्वत्थामाले गर्न लागेको दुष्कर्म, दुश्चेष्टा जो छ त्यो दुश्चेष्टालाई चाहिँ यस प्रकार सुनिसके पछाडि कृपाचार्य भन्नुहुन्छ, तिमी के छ त भन्दाखेरि जो तिम्रो हृदयमा चाहिँ बडो मनमा बदलाको चाहिँ दृढ विचार उत्पन्न भएको छ, त्यो विचार उत्पन्न भइसके पछाडि तिमीलाई साक्षात वज्रधारी इन्द्रले पनि रोक्न सक्दैन, यो मलाई थाहा छ। तर आज रातमा कवच एवं ध्वजा खोलेर विश्राम गरेका व्यक्तिहरूलाई चाहिँ मार्न हुन्न। आज तिमी पनि विश्राम गर, भोलि हामी एकसाथ भएर तीनजना जानेछौँ, तिम्रो पछि पछि हामी कृतवर्मा र म पनि जानेछौँ। तिमी चाहिँ के छ त भन्दा व्यग्रता छोडेर विश्राम गर, रातमा सुखपूर्वक तिमी सुत। उता पाण्डवहरू पनि के छ त भन्दाखेरि सुतेका छन्, त्यस्तो अवस्थामा आक्रमण गर्न सर्वथा उचित हुँदैन। हे मानव, थकावट दूर गर्नका लागि, निन्द्रा पुरा गर्नका लागि तिमी सुत। यस प्रकार थकावट हट्यो, निन्द्रा दूर भए पछाडि तिम्रो चित्त चाहिँ स्वस्थ हुनेछ, तब तिमी समरभूमिमा गएर शत्रुहरूको वध गर्न सक्नेछौ, यसमा कुनै संशय छैन। यसकारण तिमी सुत। भोलि बिहानै युद्धका लागि प्रस्थान गर्दा तिमी जस्ता नरश्रेष्ठ वीरको पछाडि शत्रुहरूलाई सन्ताप दिने कृतवर्मा र म धनुष लिएर एकसाथ अगाडि बढ्नेछौँ। त्यतिखेर अघि बढ्दै गरेका रथी अश्वत्थामाका साथ हामी दुवै कवच धारण गरेर रथमा आरूढ भएर युद्ध गर्न जाउँला। हे निष्पाप महाबाहु वीर, भोलि हामी सबै उपायद्वारा तिम्रो सहायक बनेर तिमीसँग युद्ध गर्न जानेछौँ। यो म चाहिँ सत्य कुरा बताउँदैछु तिमीलाई। यस प्रकार मामाको हितकर वचन सुने पछाडि द्रोणकुमार अश्वत्थामा आँखा राता राता पार्दै ऋषिले भन्छ, हे मामाजी, जो मनुष्य शोकले आतुर भएको छ, अमर्षले चाहिँ भरिएको छ, नाना प्रकारका कार्यको चिन्ता गर्दैछ अथवा कसैको चाहिँ काममा आसक्त भएको छ, त्यसलाई कसरी निन्द्रा आउन सक्छ? कसैलाई के कार्य गर्छु भनियो अनि त्यो कार्य चाहिँ गर्न सकिने हो कि नसकिने हो भएको अवस्थामा कसरी चाहिँ निन्द्रा आउन सक्छ? अथवा कार्य गर्ने सही अवसर प्राप्त भयो अनि त्यो अवसर प्राप्त भएको समयमा कार्य नगरिकन निन्द्रा कसरी मान्छेलाई आउन सक्छ? के छ त भन्दाखेरि जो व्यक्ति अमर्षले भरिएको होस्, क्रोधमा भरिएको होस्, नाना प्रकारका चाहिँ कार्यको चिन्तन गर्दै गरेको अवस्था होस्, कुनै प्रकारको कामनामा आसक्त भएको होस् अथवा शोकद्वारा चाहिँ आतुर होस्, शोकातुर होस्, यस्तो अवस्थामा व्यक्तिलाई निन्द्रा लाग्दैन। भन्छन् यो चारवटै स्थिति, यी चार मध्ये शोकाकुल भएको अवस्था, क्रोधमा भरिएको अवस्था, अनेक प्रकारका कार्यको चिन्ता गर्दैको अवस्था वा कुनै प्रकारको कामनामा आसक्त भएको अवस्था, यी चारवटा अवस्थामध्ये एउटै मात्र अवस्था प्राप्त भयो भने पनि व्यक्तिलाई निन्द्रा लाग्दैन। भने मलाई त आज यी चारै कुरा एकसाथ आएका छन्। म एक त शोकले आतुर छु, पिता मित्र सबै गुमाएर, क्रोधमा भरिएको छु पिता र मित्रको बारेमा सोच्दै, युद्ध विषय कार्यको चिन्ता गर्दैछु र पाण्डव एवं पाञ्चालहरूलाई मार्ने कामनामा चाहिँ आसक्त छु। अब यो चारवटै अवस्था प्राप्त भए पछाडि मलाई कसरी निन्द्रा लाग्ला? यी चार मध्ये एक मात्र कसैलाई आयो भने त निन्द्रा लाग्दैन। कसैलाई बडो चिन्ता पर्यो भने कसरी निदाउँछन् व्यक्ति? अथवा एकदम रिसाएका छन् भने त्यतिखेर कहाँ निन्द्रा लाग्छ? त भन्छन् यी चारको एक भाग मात्र, चार मध्ये एउटा मात्र भयो भनेदेखि त व्यक्तिको निन्द्रा चाहिँ तत्काल नष्ट हुन्छ भने म त के छ त भन्दाखेरि पुरै चारैवटाबाट चाहिँ पीडित छु। बार बार चाहिँ पिता वधको घटना स्मरण हुन्छ। संसारमा पितालाई चाहिँ गुमाउनु भन्दा ठुलो अर्को चाहिँ दुःख के होला? त्यो दुःखको आगो रात दिन मेरो हृदयमा धकधक बल्ने गर्छ। म चाहिँ त्यो आगोलाई निभाउन सकिराखेको छैन। धृष्टद्युम्न त पिताजीको वध गरेका कारण मेरा वध्य भएकै नै छ। सँगी साथी जो पाञ्चाल छन् ती सबै पनि के छ त भन्दा धृष्टद्युम्नका साथ मर्नेछन्। यहाँ जो तिग्रा भाँचेका कारण त्यो राजा दुर्योधनले जो विलाप गर्दा मैले मेरा कानले सुनि, त्यो कुनै क्रूर मनुष्यको पनि हृदयलाई शोक दग्ध गर्ने चाहिँ क्रन्दन थियो द्रोणा त्यहाँ दुर्योधनको। भाँचिएको तिग्रा लिएर राजा दुर्योधन यस्तो चाहिँ विलाप गर्दै थियो त्यहाँ। त्यस्तो अवस्थामा कोही एकदम निष्ठुरी व्यक्ति रहेछ भने पनि नेत्रबाट चाहिँ आँसु बग्छ त्यस्तो व्यक्तिको। भने हे सत्पुरुषहरूमा श्रेष्ठ मामाजी, पाण्डव एवं पाञ्चाल जब श्रीकृष्ण एवं अर्जुनबाट सुरक्षित छन् त्यो अवस्थामा त तिनलाई मैले त के स्वयं इन्द्र आए पनि मार्न सक्दैनन्। त्यसकारण सुतेको समयमा चाहिँ तिनको संहार गरेर निश्चिन्त भएर विश्राम गर्छु अनि बल्ल म निदाउँछु, बल्ल सुत्छु। जबसम्म यी चाहिँ पाञ्चाल र पाण्डवहरूलाई चाहिँ मार्दैन तबसम्म म सुत्दा पनि सुत्दिनँ। तब कृपाचार्य भन्छन्, हे अश्वत्थामा, मेरो विचार चाहिँ के छ भन्दा मनुष्यको बुद्धि जब दुर्भावनाले युक्त हुन्छ र जसले चाहिँ आफ्नो इन्द्रिय काबुमा राखेको छैन त्यो धर्म एवं अर्थको कुरा सुन्ने इच्छा राख्दा राख्दा पनि पूर्ण रूपले त्यसले बुझ्न सक्दैन। अब जसको चाहिँ बुद्धि नै पुरै दुर्भावनाले भरिएको छ, जो चाहिँ नकारात्मक दुष्ट कुरा मात्र सोच्छ, जसले दुष्टता मात्र गर्छ, त्यसलाई जति धर्म अर्थ सिकाए पनि के काम लाग्छ? भन्नुहोस् भन्नुहोस् सुनिरहेको छु भन्न पनि छोड्दैन, तर न सुन्छ न कार्य गर्छ त्यसले। यसै प्रकार मेधावी हुँदाहुँदै पनि जो मनुष्य विनय सिक्न सक्दैन त्यो धर्म एवं अर्थको निर्णयलाई चाहिँ बुझ्न सक्दैन। अब मान्छे चाहिँ एकदम विद्वान छ मानिले, अनि के छ त भन्दाखेरि मेधावी छ, एकचोटि भनेको कुरा ठ्याक्कै याद राख्छ, तर विनयशीलता छैन, हृदयमा चाहिँ विनित भाव छैन, विनम्रता छैन भने के समस्या छ त भन्दाखेरि त्यो धर्म र अर्थलाई चाहिँ सुन्छ, सुने पछाडि याद हुन्छ तर बुझ्न सक्दैन, के गर्ने? जस्तो हाम्रो यहाँ केही विद्यार्थी छन्, भनेको कुरा ठ्याक्कै याद गर्छन् तर त्यसलाई चाहिँ बुझेर लागू गर्न जान्दैन। भनेको जो मेधावी छन् एकचोटि सुनेपछि याद चाहिँ गर्छन् तर विनीत छैनन्, विनयशील छैनन् भने त्यसलाई चाहिँ उपयोग गर्न सक्दैनन्, तिनलाई बुझाउन, अर्थको निर्णयलाई चाहिँ सम्झाउन सकिन्न त्यस्ता व्यक्तिहरूलाई। जसको बुद्धिमा जडता छ त्यो सुरवीर योद्धा दीर्घकालसम्म विद्वानहरूको सेवामा रहेर पनि धर्मको रहस्य बुझ्न सक्दैन। जसरी दाल पकाइयो मानिलिउँ, अनि दाल पकाएपछि के हुन्छ, त्यो दाल पकाउने अब आजकल पो प्रेसर कुकरमा स्वाट्ट सिठे लाउन लाग्यो, पहिला त चलाइ चलाइकन कसौडीमा पकाइन्थ्यो दाल, कराईमा पकाइन्थ्यो, विशेष त कसौडीमा। अनि के हुन्छ, त्यो चलाइ चलाइ पकाइन्छ, अनि त्यसले चलाइ चलाइ पकाइन्छ, त्यही डाडुले चाहिँ के गरिन्छ भन्दाखेरि सबैलाई भाग हालिन्छ। अब त्यो डाडु चाहिँ त्यही भाँडोमा, दाल पकाएको भाँडोमा डुबिराख्छ, तैपनि त्यो डाडुले चाहिँ दालको स्वाद कस्तो छ, नुन पुग्यो कि पुगेन, नुन ज्यादा भयो कि खुर्सानी कस्तो छ, टक्क मिठो भएको छ कि छैन थाहा पाउँदैन नि त्यो डाडुले, कहिले स्वाद पाउँदैन। त्यस्तै व्यक्तिको बुद्धिमा चाहिँ दुर्भावनाले युक्त भएर जडता जब छाउँछ, त्यस्तै गरी त्यसलाई चाहिँ के छ त भन्दाखेरि दीर्घकालसम्म विद्वानको सेवामा रह्यो भने पनि त्यसले धर्मको रहस्य बुझ्न सक्दैन। जसरी त्यो जति लामो समय दालमा चाहिँ महिनाभरि वर्षभरि डुबाएर राखे पनि त्यो डाडुलाई त्यसले दालको स्वाद कहिल्यै पाउँदैन नि। त्यस्तै गरी हृदयमा दुर्भावना लिएर बसेको दुर्बुद्धि व्यक्तिलाई जति चाहिँ के छ त भन्दाखेरि त्यो साधुहरूको सङ्गमा राखे पनि धर्मको रहस्य चाहिँ विद्वानहरूको सेवामा जति लागे पनि त्यसले धर्मको रहस्य चाहिँ बुझ्न सक्दैन। यस प्रकार जसरी जिब्रोले दालको स्वाद थाहा पाउँछ, त्यसै गरी यदि व्यक्तिको हृदयमा दुर्भावना छैन, सत् भावनाले आएको छ भने विद्वानका सङ्गमा क्षणभर मात्र बस्यो भने पनि त्यसले के छ त भन्दाखेरि धर्मको रहस्य जान्न सक्छ। यहाँ सिधै चाहिँ अश्वत्थामालाई त फटा भइस्, दुर्भावनाले युक्त भइस्, मूर्ख भइस् भन्न चाहिँ अब मामाले भान्जालाई भन्न अप्ठ्यारो भयो, त्यही भएर डाँडो र पन्युका उदाहरण दिइदिइकन सम्झाउन खोज्दै हुनुहुन्छ कि तिमी बस्न चाहिँ मसँग कृपाचार्यसँग बस्यौ, द्रोणाचार्यसँग बस्यौ, धर्म भलिभाँति थाहा हुनुपर्ने, तर तिम्रो हृदय यस्तो दुर्भावनाले भरिया छ कि तिमीले धर्म बुझ्ने भनौ कहिले पनि भान्जा भन्न खोजेको। कुल मिलाएर भन्न खोजेको चाहिँ यति हो, तर अनेक उदाहरण दिँदै चाहिँ सम्झाउन खोज्छन्। भन्छन् आफ्नो इन्द्रिय वशमा राख्ने मेधावी पुरुषले यदि विद्वानको सेवा गर्यो भनेदेखि तुरुन्त चाहिँ के गर्छ भन्दा त्यस्तो व्यक्तिले चाहिँ धर्मको सार चाहिँ बुझ्छ। तर जसले सन्मार्ग चाहिँ अवलम्बन गर्दैन, जो अरूको अवहेलना गर्छ तर तथा जसको अन्तस्करण बडो दूषित छ, त्यस्तो पापात्मा पुरुष चाहिँ के छ भन्दाखेरि सन्तहरूले बताएका कल्याणकारी पथ छोडेर पाप कर्ममा लाग्छ। त्यही स्थिति तिम्रो पनि छ हे अश्वत्थामा। तिमी पनि स्वयं आफ्नो मनलाई काबुमा गरेर कल्याण साधनमा लगाएर मेरो कुरालाई मान, ताकि तिमीले पश्चाताप गर्नु नपरोस्। दुर्योधनलाई यही कुरा सम्झाउँदा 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 हामी थाक्यौँ। अनि आज दुर्योधन त्यहाँ बसेर चाहिँ तिग्रा भाँचेर पश्चाताप गर्दैछ। त्यस्तै तिमीलाई पनि अब अहिले म सम्झाउँदैछु, मेरो कुरा सुनेर तिमी मान। आफूले त बुद्धिको प्रयोग गरेनौ, कमसेकम मैले भनेको कुरा मान, ताकि तिमीले यो के का लागि भनेको त भन्दाखेरि मलाई चाहिँ डर लागेर म चाहिँ पाण्डवहरूसँग लड्न नसक्ने भएर होइन, के भएर त भन्दाखेरि म त लडेदेखि ज्यादा भए मृत्यु प्राप्त हुन्छ, बाँचेर पनि त गर्न के नै बाँकी रह्यो र अब, कारण मलाई त्यसमा भए छैन। तर हे तात, हे बाबु, तिमीले चाहिँ पश्चाताप गर्नु नपरोस्, तिमी फेरि पछुताउनु नपरोस्। न वध पूज्यते लोके सुप्ता नामीह धर्मतः तथैवापास्तशास्त्राणां विमुक्त रथवाजिनां य च ब्रूयुस्तवास्मीति य च स्यु शरणागता विमुक्त मूर्धजा ये च य चापि हतवाहना। कि सुतेको अवस्थामा, अस्त्र शस्त्र भुइँमा राखेको अवस्थामा, रथ घोडा चाहिँ खोलेको अवस्थामा, रथबाट घोडालाई खोलेको अवस्थामा अथवा घोडाहरू मरेको अवस्थामा म हजुरको भई भनेर यति भनेर शरणमा आएको अवस्थामा, कपाल खुल्ला भएको अवस्थामा, वाहन नष्ट भएको अवस्थामा, कपाल आदि खोलेर मुकुट जसले खोल्छ त्यस्तो अवस्थामा, वाहन नष्ट भएको अवस्थामा वध गर्नु धर्मको दृष्टिले ठिक हुँदैन, यो अधर्म हुन जान्छ। यसकारण आज चाहिँ के छ त भन्दा ती समस्त पाञ्चालहरू कवच सवच खोलेर निश्चिन्त भएर मुर्दा समान भएर सुतेका छन्, अचेत भएर बसेका छन्। त्यो अवस्थामा जो क्रूर मनुष्य तिनका साथ द्रोह गर्ला, निश्चय नौका रहित आगाध एवं विशाल नरकको समुद्रमा डुब्ने छ त्यो व्यक्ति। संसारका सम्पूर्ण अस्त्रवेत्ताहरूमा हे अश्वत्थामा तिमी श्रेष्ठ छौ, तिम्रो सर्वत्र ख्याति छ। यो जगतमा अहिलेसम्म तिम्रो कसैले केही दोष खुट्याएका छैनन्। भोलि बिहान सूर्योदय भए पछाडि सूर्य समान प्रकाशित भएर उज्यालोमा चाहिँ युद्ध गरौँ, समस्त प्राणीहरूको अगाडि पुनः शत्रुहरूमाथि विजय प्राप्त गर्ने प्रयास गरौँ, जिते जितेला, हारेदेखि मरिएला। जसरी सेतो वस्त्रमा चाहिँ रातो वा कालो धब्बा लाग्यो भने परैबाट देखिन्छ र व्यक्तिहरूले निन्दा गर्छन्, त्यसै प्रकार तिमी चाहिँ निन्दित कर्म गर्न खोज्दैछौ, त्यो निन्दित कर्मको सम्भावनाबाट चाहिँ म तिमीलाई रोक्न खोज्दैछु अश्वत्थामा।
तब अश्वत्थामा के भन्छ भने, हे मामाजी, हजुरले जे भन्नुभयो एकदम ठिक कुरो हो, तर पाण्डवले धर्म मर्यादा सबै तिनले छोडिसके, हामीले चाहिँ किन समात्नु पर्यो? धृष्टद्युम्नले समस्त राजाहरूको समीपमै चाहिँ हजुरहरूका अगाडि नै मेरा पितालाई मारे, अस्त्र शस्त्र चाहिँ भैमा राखिसकेका थिए त। अश्वत्थामाले पनि पहिला त्यो गर्न सुरु गरेको चाहिँ दुष्ट्याइ सुरु गरेको आफ्नै बाले हो भन्ने उसले पनि यहाँ याद छैन उसलाई। सुरु त द्रोणाचार्यले गरेका हुन् नि अभिमन्युको वध गर्दा। अनि फेरि भगवान कृष्णले यसको उत्तर त दुर्योधनलाई दिइसक्नुभयो, पापको मार्गमा हिँड्ने, पापीहरूको पिछा गर्ने, पछि लाग्ने, पापीहरूको पिछलग्गु हुँदा पापी खाल्डा झऱ्यो, त्योसँगै आफू पनि झर्यो, अनि त्यस पछाडि दोष चाहिँ धर्मात्मालाई लाउन त मिल्दैन नि त। त्यो त बाटो आफू गलत हिँडेपछि गलत ठाउँमा खसिन्छ। अब यस प्रकार चाहिँ जो के भन्छ त भन्दा रथीहरूमा श्रेष्ठ कर्णलाई पनि अर्जुनले चाहिँ कुन अवस्थामा वध गरेको हामीलाई थाहा छ। शान्तनु नन्दन भीष्मलाई कुन अवस्थामा चाहिँ मारे त्यो पनि देखिएको छ। महाधनुर्धर भूरिश्रवा रणभूमिमा कस्तो अवस्थामा बस्दा तिनको वध भयो त्यो पनि मैले देखेको छु। दुर्योधन एक्लै थियो, महारथीहरूले घेरेर मारे। यद्यपि दुर्योधन एक्लै थियो ठिक हो कुरो, तर महारथीहरूले घेरेर दुर्योधनलाई मारेका होइनन्। तर यहाँ आफ्नो कुरा सत्य बनाउनका लागि झुट बोल्न लाग्यो अश्वत्थामा। भन्छ दुर्योधन एक्लै थियो, अनेक महारथीले घेरेर चाहिँ त्यसलाई मारे। मारेको त भीमसेन एक्लैले युद्ध गरेर हो नि, तर हुँदाहुँदै यहाँ के भन्छ त भन्दाखेरि एकाकी बहुभिस्तत्र परिवार्य महारथै अधर्मेण नरव्याघ्रो भीमसेन पतितः पातितः। कि दुर्योधन एक्लै थियो, अनेक महारथीहरूले त्यहाँ घेरेर अनि त्यस पछाडि भीमसेनले चाहिँ के गर्यो भने अधर्मपूर्वक चाहिँ मार्यो। पिताको हत्या गर्ने पाञ्चाललाई रातिको समयमा सुतेको समयमा तिनलाई चाहिँ मारेर यदि म चाहिँ कामम कीट पतङ्गो वा जन्म प्राप्य भवामी वै, यदि म चाहिँ नरक पर्नु परेछ भने पनि, किरा फट्याङ्ग्रा भएर जन्मिनु परेछ भने पनि म तयार छु, अधर्म भए होस् तर यिनलाई म मार्छु। अब कि उसले गर्वका साथ होइन मैले गर्न लागेको काम ठिक छ भनेर अश्वत्थामाले पनि भन्न सकेन। के भन्छ भन्दा यो कार्य अधर्ममय नै हो, ठिक छ अधर्ममय नै रहेछ र यी पाञ्चालहरूलाई चाहिँ राति सुतेका बेला मारेर म चाहिँ नरक जानु परेछ र अर्को जन्ममा किरो फट्याङ्ग्रो हुनु परेछ भने पनि त्यो मलाई एकदम स्वीकार छ, म तयार छु त्यसका लागि। यो संसारमा कोही यस्तो व्यक्ति न कहिल्यै पैदा भयो न चाहिँ भविष्यमा कोही यस्तो व्यक्ति जन्मेला जसले चाहिँ मलाई यी पाञ्चाल वधका लागि मेरो जो दृढ निश्चय मैले गरेको छु यो निश्चय फेर्न सक्ने चाहिँ कोही जन्मेका पनि छैनन्, कोही जन्मिँदा पनि जन्मिँदैन। कृपाचार्यले सम्झाए भन्छन् कसैले पनि मलाई सम्झाउन सक्दैनन्। अब यति भनिसकेपछि चाहिँ सम्झाएर लाग्छ। उसले सिधै के भन्यो भने मलाई चाहिँ पाञ्चालहरूलाई नमार भनेर, मार्न हुन्न भनेर सम्झाउन बुझाउन सक्ने व्यक्ति जन्मेका पनि थिएनन्, जन्मिँदा पनि जन्मिनन्, म मान्दै मान्दिनँ कसैको कुरो, म मार्छु जसरी पनि। यति भनेर द्रोणपुत्र अश्वत्थामा एकान्तमा घोडा जोतेर चाहिँ रथमा हिँडिहाल्यो, आफै घोडाको रास समातेर। अब भोजवंशी कृतवर्मा र शरद्वान पुत्र कृपाचार्य दुवै चाहिँ अश्वत्थामा रथ नजोत पर्ख पर्ख के गर्न चाहन्छौ पर्ख। ऊ रथ जोत्दै रथमा चढ्दै अगाडि बढ्दै भन्छ मेरा पिता आफ्ना तीखा बाणद्वारा लाखौं योद्धाको वध गरेर जब अस्त्र शस्त्र भैँमा राखिसकेको अवस्थामा धृष्टद्युम्नले मार्यो, अतः धर्मको परित्याग गर्ने त्यो पापी पाञ्चाल कुमारलाई चाहिँ म त्यसै प्रकार पाप कर्मद्वारा नै मार्छु, म पाप गर्न हिँडेको। अब यति भनिसकेपछि अब सम्झाउन पाप गर्न हुन्न भनेर सम्झाउनु पर्यो, तिमीले गर्न लागेको कर्म चाहिँ पाप कर्म हो नगर भनेर सम्झाउने हो। ऊ भन्नै म पाप कर्म गर्न हिँडेको भनेपछि के भनेर सम्झाउने? व्यक्तिलाई सम्झाउनु त पाप कर्म हो यो गर्न हुन्न भनेर सम्झाउने हो नि, यो अपराध कर्म हो अपराध गर्न हुन्न भनेर सम्झाउने। अब जो गर्वका साथ छाती ठोकेर म अपराध गर्न हिँडेको भन्छ त्यसलाई के भनेर सम्झाउनु त? अब त्यो सम्झाउन सकिने कुरै भएन। भन्छ मेरो निश्चय के छ भन्दा म आफ्नै हातले चाहिँ पशु भाँति त्यो पाञ्चाल कुमार धृष्टद्युम्नलाई चाहिँ के छ त भन्दाखेरि घाँटी थिचेर मारेर त्यसलाई चाहिँ त्यो अस्त्र शस्त्र को आघातबाट मर्ने क्षत्रियहरूले प्राप्त गर्ने पुण्यलोकबाट पनि विमुख गराउँछु, गएर हातले घाँटी थिचेर मार्छु म त्यसलाई। यस प्रकार भन्छन् हजुरहरू दुवै रथीहरूमा श्रेष्ठ एवं शत्रुहरूलाई सन्ताप दिने हे वीर, शीघ्र कवच बाँधेर खड्ग धनुष लिएर रथमा बस्नुहोस्।
अनि मेरो प्रतीक्षा गर्नुहोस्, म चाहिँ मारेर आउँछु। उसले बोलाएन, म पाप कर्म गर्न जाँदैछु, तिमीहरू किन आउनु पर्यो, इच्छा छैन भने नआऊ, तर म चाहिँ हिँडेँ। यति भनेर अश्वत्थामा रथमा आरूढ भएर शत्रुहरूको शिविरतर्फ हिँडिहाल्यो। कृपाचार्य र सातवंशी कृतवर्मा, सेनापति नै हिँडो, जे भयो नि सेनापति त धर्म त उही हो। यति विचार गरेर पछि पछि लागे, अब के गर्ने त, हिँडिहाल्यो, अब पछि लाग्नु बाहेक उपाय छैन। तब कृतवर्मा एवं कृपाचार्य पनि यस प्रकार महारथी अश्वत्थामाको पछि पछि चाहिँ गए। क्रोधपूर्ण हृदयले चाहिँ शिविरको द्वारमा आएर बसे। त्यहाँ चाहिँ चन्द्रमा एवं सूर्य समान तेजस्वी एक विशालकाय अद्भुत प्राणीलाई देखे तिनैजनाले, जो द्वारमा चाहिँ खडा थिए, नागेर जान नसकिने गरी भित्र छिर्ने ठाउँ नै छैन। त्यो व्यक्तिलाई देख्दा सारा शरीरका रौँ चाहिँ ठाडा हुने यस्तो प्रकारको चाहिँ विशाल स्वरूप भएको व्यक्ति। त्यो महापुरुषले बाघको चाहिँ छाला बेरेको, बाघको छाला धारण गरेको, अनेक रगत चाहिँ त्यो बाघको छाला भर्खर मारेको बाघको छाला हुनुपर्छ, रगत चुहिँदै थियो। अनि कालो मृग चर्म चाहिँ माथि ओढेको शरीरमा चादर बनाएर, सर्पको चाहिँ यज्ञोपवीत बनाएर, जस्तो यो हामीले धागोको चाहिँ जनै बनाए जस्तो त्यो व्यक्तिको चाहिँ जनै चाहिँ सर्पको थियो। विशाल मोटा मोटा हातहरू थिए, नाना प्रकारका अस्त्र शस्त्र लिएर चाहिँ यस प्रकार त्यहाँ बसेको। तिन बाजुबन्द, जुन बाजुबन्द आदि बाँध्ने ठाउँमा चाहिँ सर्पहरू बाँधिएका, अनि मुखबाट मानव आगोको लप्टा निस्किँदैछ। त्यस्तो भयानक पुरुष चाहिँ हजारौं विचित्र नेत्रले सुशोभित भएर पाण्डवहरूको शिविरको रक्षामा लागेको चाहिँ देखे। सम्पूर्ण जगतलाई भयभीत गराउने त्यो अद्भुत प्राणीलाई देखेर द्रोण कुमार अश्वत्थामा तुरुन्त चाहिँ दिव्य अस्त्रको वर्षा गर्न लाग्यो। जसरी बलवान समुद्रको जलराशि, जसरी बडवानलले चाहिँ समुद्रको जलराशिलाई पिउँछन्, त्यसै प्रकार महाभूतले चाहिँ के गरे त भन्दा अश्वत्थामाले छोडेका सारा बाण चाहिँ एकसाथ खाइदिए। अब त्यो खाएको देखे पछाडि त अश्वत्थामा के गर्ने कसो गर्ने, जुन जुन बाण प्रहार गर्छन् सारा बाण समूह व्यर्थ हुन्छ। अश्वत्थामाले देख्छ त्यो प्रज्वलित अग्निशिखा समान देदीप्यमान चाहिँ अब रथशक्ति प्रहार गर्छ। रथशक्ति पनि यस प्रकार त्यो चाहिँ तुरुन्त आ गरेर खाइदिन्छन्। दिव्य तरवार तुरुन्त म्यानबाट बाहिर निकाल्छ। बुद्धिमान द्रोणपुत्रले त्यो तरवार चाहिँ तत्काल त्यो महाभूतमाथि प्रहार गर्छ। तर त्यो चाहिँ के हुन्छ त भन्दा त्यही शरीरभित्रै गएर हराउँछ। त्यो जो त्यहाँ बसेको रक्षकको शरीरमै गएर हराउँछ। मानौ कुनै चाहिँ त्यो न्याउरी मुसो कतै गएर यसो दुला छिर्या जस्तो जे जे अस्त्र प्रहार गर्छ सबै चाहिँ यस प्रकार त्यही व्यक्तिका मुखभित्र शरीरभित्र गएर चाहिँ हराउँछ, विनिष्ट हुन्छ। तब अश्वत्थामाले केही अस्त्र शस्त्र बाँकी रहेन, एउटा गदा बाँकी रह्यो। गदा जुरुक्क उठाएर बडो वेगले चाहिँ प्रहार गर्यो। त्यो त के भयो भन्दा त्यो पनि त्यहीँ गएर त्यही त्यो कालो पुरुषभित्र चाहिँ हरायो। अब अश्वत्थामा अस्त्रहीन भयो। अत्यन्त अद्भुत दृश्य देखेर कृपाचार्यको वचन बार बार स्मरण गर्न लाग्यो। के भनेको टेर्नुपर्छ नत्र पश्चाताप हुन्छ भनेको कुरा चाहिँ बार बार चाहिँ स्मरण गर्दै मनमन सन्तप्त भयो। र त्यहाँबाट के छ भन्दा जो पुरुष अप्रिय तर हितकर वचन बोल्ने एवं सुहृदहरूलाई चाहिँ सिकाउने छन्, तिनले भनेका कुरा सुनेन भने विपत्तिमा परेर चाहिँ शोक हुन्छ। आज मैले पनि सुहृदको आज्ञा उल्लङ्घन गरेर कष्ट पाउने भएँ। अब के छ भने पुरुषहरू के व्यक्तिहरू हुन्छन्, आफन्त हुन्छन्, जो शुभेच्छुक हुन्छन्, शुभचिन्तक हुन्छन्, हितकर वचन बोलेर चाहिँ आफ्ना सुहृदहरूलाई सिकाउन खोज्छन्, बुझाउन खोज्छन्, तर टेर्दैनन्। नटेरे पछाडि मेरो जस्तो दुःख पाइन्छ। आज मैले पनि अब दुःख पाउने भएँ। म मूर्खले शास्त्रदर्शी पुरुषको आज्ञाको उल्लङ्घन गरेर अरूको हिंसा गर्न चाहिँ धर्म मार्गबाट भ्रष्ट भएर कुमार्गमा चाहिँ परेर स्वयं अब यस्तो लाग्दैछ, म चाहिँ आज मर्छु जस्तो छ। यस प्रकार म चाहिँ सायद अब मर्छु जस्तो छ। यस्तो विचार गरेर चाहिँ गाई, ब्राह्मण, राजा, स्त्री, मित्र, माता, गुरु, दुर्बल, जड, अन्धा, सुतेका, डराएका, उन्मत्त भएका एवं असावधान पुरुषमाथि चाहिँ अस्त्र चलाउन हुँदैन थियो। यस्तो प्रकारले आफै विचार गर्छ। मनमनमा के भन्छ त भन्दाखेरि धर्म मार्गबाट भ्रष्ट भएर कुमार्गमा चाहिँ आज मानिलिउँ म आफै मर्छु जस्तो छ। गो ब्राह्मण नृप स्त्रीषु सख्युर मातुर गेरोस्तथा मातुर गुरुस्तथा हीन प्राण जडान्धेषु सुप्त भीतोत्थितेषु च